नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपालको पूर्वाधार क्षेत्रमा देखिएका समस्याहरूका बारेमा छलफल गर्दै आइरहेका छौँ। सरकारले हालसालै सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन गरेको छ। यो संशोधनले निर्माण व्यवसायको के के मागहरू सम्बोधन भए, निर्माण क्षेत्रलाई चलायमान बनाउन यसले कस्तो भूमिका खेल्छ, व्यवसायका मागहरू सम्बोधन हुँदै गर्दा सरकारले आर्थिक भार नबढ्ने गरी नियमावली संशोधन गरेको छ। यसले गर्दा व्यवसायले निर्माण आयोजनामा काम गर्न सक्ने अवस्था बन्छ कि बन्दैन, यिनै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामा। एडी सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन भयो होइन, 14औं संशोधनबाट आम रूपमा निर्माण व्यवसायले के के लाभ पाउनुभयो?
यो अब तपाईँले भन्नुभएको जस्तो भनौँ, अब पटक पटक हाम्रो संशोधनहरू नियमहरू संशोधन भइरहेछ। अब हामीलाई आरोप पनि लाग्ने गर्छ कि अब निर्माण व्यवसायले चाह्यो भनेदेखि, अझ आम भाषाभन्दा ठेकदारले चाह्यो भनेदेखि जुनसुकै बेला पनि यो नियमावली परिवर्तन गर्छ भन्ने जुन आरोप लाग्ने गरिरहेको छ, त्यो आरोप पछाडि के हो भन्दाखेरि चाहिँ नि अब छिटो छिटो हाम्रो चाहिँ नि यो चाहिँ नि नियमावली संशोधन भइरहेको छ। अब तपाईँलाई थाहा नै छ, कहिलेकाहीँ हामीले 1.5-2 महिना पनि संशोधन गऱ्यौँ, तर चारचोटि नै संशोधन भयो।
एक वर्षमा 3 चोटि 4 चोटिसम्म भयो,
अहिले भनौँ छैटौँदेखि 14औँ आउँदाखेरि मलाई लाग्छ 2-3 वर्षको अवधिमा हामीले चेन्ज गऱ्यौँ। तर यी सबै संशोधनहरू चाहिँ निर्माण व्यवसायीको हक हितमा भन्दा पनि सरकारले आफूले गरेको गल्तीहरूलाई करेक्सन गर्दै जान परेकोले हो। र 13औँबाट 14औँ संशोधन करेक्सन गर्नुपर्ने एउटै मात्रै कारण के थियो भनेदेखि हामीले त्यहाँ चाहिँ नि म्याद थप्यौँ, थप्दाखेरि अन्तिम पटकलाई भन्यौँ।
अन्तिम पटक भन्ने शब्द राखियो।
तर अब अन्तिम पटक भन्दै गर्दाखेरि निर्माण व्यवसायीले कारणले हो भनेदेखि अन्तिम पटक भन्न जायज थियो, तर अब के अरे इम्प्लोयरकै कारणले चाहिँ काम सकेन भने त्यसलाई त अन्तिम पटक भन्न पाइन्न थियो। त्यही कुरालाई मात्रै करेक्सन गर्नलाई अहिले चाहिँ आएको हो। यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छामा अनुहार जस्तो खालको चाहिँ आएको छ। अब यो चाहिँ संशोधनै गर्ने हो भनेदेखि अब अलिकति मङ्सिर पुस माघतिरै भइदियो भएदेखि कमसेकम हामीले काम गर्ने समय नै हुन्थ्यो। अब अहिले चाहिँ वैशाख 15 गते गएर आएर चाहिँ संशोधन भयो, एक महिना हामीले चाहिँ अब एप्लिकेसन टाइम राखेको छ, जेठ 15 गइहाल्यो र एक महिनाभित्र सम्बन्धित कार्यालयले म्याद थप्ने भनेको असार 15 भयो। असार 15 म्याद थपेर के काम गर्ने? अब अहिले यो म्याद थपले चाहिँ हामीलाई के फाइदा भयो भनेदेखि काम सम्पन्न भइसकेको बिहो कारण अथवा चाहिँ म्याद थपको कारणले मात्रै चाहिँ काम रोकिएको हकमा चाहिँ यो संशोधनले भुक्तानीलाई काम गर्यो, त काम गर्ने अवधि त अब भएन, किन असार 15मा म्याद थपेर अनि 16 गतेबाट काम सुरु गरेर कहिले सिद्ध्याउने?
भुक्तानी रोकियो।
त्यस कारण चाहिँ नि अब मलाई लाग्छ यो चाहिँ अलिकति भनौँ न राम्रै आएको छ हाम्रो चाहिँ भनौँ न अब हामी यसलाई स्वागत नै गर्छौँ, तर अति ढिलो भयो र यो चाहिँ भनौँ न अब यसले गर्दाखेरि खासै हामीले चाहिँ नि काम गर्ने सिजन चाहिँ हामीले पाएनौँ।
यो अब निर्माण व्यवसायले काम गर्ने सिजनमा चाहिँ म्याद थप भएको भएदेखि आयोजनाहरूमा काम अगाडि बढाउनुहुन्थ्यो। अन्तिममा जब मनसुन सुरु हुने बेलामा चाहिँ संशोधन भएर आयो, यसले गर्दा काम गर्ने सिजन त यहाँले भनिसक्नुभयो छैन भनेर। अब निर्माण व्यवसायहरूले अर्को आर्थिक वर्षमा चाहिँ काम गर्नुहुन्छ होला नि त म्याद थप गरेर,
डेफिनेटली काम गर्नु त अब हामीले गर्नै पऱ्यो, हामीले काम गर्छौँ, तर यसमा एउटा चाहिँ आर्थिक भार नपर्ने गरी भनेर पनि जुन शब्द थपे यो यसको हामी चाहिँ हरेक वर्ष हरेक धेरै अगाडि हामीले विरोध गर्दै आएका थियौँ।
आर्थिक भार नबढ्ने गरी भने
आर्थिक भार भनेको तपाईँको चाहिँ नि म्याद थपको लागि चाहिँ त्यो भनिरहनु पर्ने कुरै होइन। आफ्नो कन्ट्र्याक्ट डकुमेन्टले जे भन्छ त्यो अनुसार जाने। म्याद थपिसकेपछि तपाईँको चाहिँ आर्थिक भार पर्छ पर्दैन भन्ने कुरो कन्ट्र्याक्ट डकुमेन्टले प्रष्ट भन्छ। तर त्योभन्दा भन्दै पनि अब नियमावलीमै चाहिँ आर्थिक भार नपर्ने गरी जुन भनेको छ त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो कन्ट्र्याक्ट डकुमेन्टभन्दा
सम्भव छ? आर्थिक भार नबढ्ने गरी चाहिँ निर्माण आयोजना 10 वर्ष अगाडि 5 वर्ष अगाडि ठेक्का लिएका परियोजनाहरूको काम अगाडि बढाउन निर्माण व्यवसायले सक्छन्?
अनि निर्माण व्यवसाय आफैले काम गर्न नसकेर म्याद थपेको हो भनेदेखि त अब निर्माण व्यवसायले गर्नै पर्ने हुन्छ, तर त्यो पनि म्याद थपेर होइन एलडी लाएर चाहिँ काम गर्नु पर्थ्यो। तर म्याद थपिसकेपछि साधारणतया के हुन्छ टेक्निकल भाषामा भन्दाखेरि कन्ट्याक्चुली भन्ने हो भनेदेखि म्याद थप हुनु भनेको कन्ट्र्याक्टरको कारणले म्याद थप गरिन्न, खालि चाहिँ अब इम्प्लोयर कारणले नियोक्ता कारणले चाहिँ भएको गल्ती कमजोरीले मात्रै म्याद थप हुन्छ। यसरी म्याद थप पनि गर्नु भन्नु र तपाईँ आर्थिक भार नपर्ने गरी जुन शब्द प्रयोग भएको छ यो चाहिँ वास्तवमा चाहिँ भनौँ यो काइते ताल मात्रै हो। यो वास्तवमा चाहिँ यो नियमावलीमा यस्तो कुरा उल्लेख गर्न आवश्यक थिएन, किन हाम्रो कन्ट्र्याक्ट डकुमेन्टले भन्छ के के भयो भने आर्थिक भार पर्छ के भयो भने पर्दैन भनेको त्यो कन्ट्र्याक्टले भन्छ। त्यो कन्ट्र्याक्ट डकुमेन्ट बाहिर गएर नियमावलीमा यस्तो खालको आउनु चाहिँ वास्तवमा दुःखदायी कुरा हो।
यसले गर्दा सरकारले चाहिँ आफ्नो अतिरिक्त आर्थिक दायित्व चाहिँ त्यसमा थप गरेको देखिएन, व्यवसायीले जसरी हुन्छ काम गर्नुपर्छ भनेर लादेको जस्तो देखियो नि,
यो चाहिँ डेफिनेटली यो त चाहिँ जबरजस्ती लादिएको कुरा हो। हाम्रो भनाइ के थियो भनेदेखि हामी पहिले पनि भन्ने गर्थ्यौँ आर्थिक भार नपर्ने गरी भनेर यो चाहिँ मलाई लाग्छ 10-15 वर्षदेखि नै नेपाल सरकारले विभिन्न विभागहरूले चाहिँ नि कन्ट्र्याक्टरलाई सही गराएर ल आर्थिक भार थप आर्थिक भार पर्दैन नथपिने गरेर सही गर्नुहोस् अनि म म्याद थपिदिन्छु भन्ने चलन थियो।
दायित्व चाहिँ नथपिने गरी
त्यो वास्तवमा चाहिँ गलत थियो। त्यसैको निरन्तरताको रूपमा अहिले नीतिगत रूपमै गर्नु भनेको चाहिँ यो चाहिँ वास्तवमा चाहिँ एकदम दुःख लाग्दो कुरा हो।
अहिले नीतिगत रूपमै निर्णय भएर अब लो बिडिङलाई चाहिँ निरुत्साहित गर्न यहाँहरूले विभिन्न समयमा माग गर्दै आउनु भएको थियो, उठाउँदै आउनु भएको थियो होइन। अहिले चाहिँ 15% भन्दा बढी बिलो गएको ठेक्काहरूमा चाहिँ अतिरिक्त 50% ब्याङ्क ग्यारेन्टी चाहिँ ठेक्का अवधिभरि राख्नुपर्ने भनेर प्रावधान ल्याइएको छ। यसले लो बिडिङलाई कम गर्छ?
वास्तवमा यो चाहिँ अब यहाँले भन्नुभएको यो पहिला नै प्रावधान थियो, यसलाई अलिकति चाहिँ सरकारले सहजीकरण गरिदिएको छ होइन, कन्ट्र्याक्ट पिरियड भन्दा बढी चाहिँ गर्नुपर्ने भनेर। तर हाम्रो भनाइ के हो भनेदेखि अब यो हामीले चाहिँ वास्तवमा चाहिँ अत्यन्त साथीहरूले लो बिड गर्न थाले, यसलाई करेक्सन चाहिँ बिड क्यापासिटी मार्फत लागू गर्नु पर्थ्यो, तर नेपाल सरकारसँग त्यो खालको डेटा नभएको हुनाले बिड क्यापासिटी लागू गर्न सकेन। त्यो भएर हामीले भोलिन्टियरली मलाई लाग्छ हाम्रो जयराम दाई चाहिँ अध्यक्ष हुँदाखेरि हामीले आफै प्रस्ताव गरेको हो कि यदि 15%भन्दा बिलो हाल्यो भनेदेखि हामी थप ग्यारेन्टी माग्नुहोस् तपाईँहरूले, ताकि हाम्रो लो बिड चाहिँ घट्छ होला भनेर हामीले आशा गरेका थियौँ। त्यो आशा गर्ने सिलसिलामा केही एक दुई महिना त साथीहरूले अलिक डराए, ओहो बिलो हाल्यो भने त धेरै ग्यारेन्टी दिनुपर्ने छ भनेर साथीहरू डराएका थिए। तर पछि गएर त्यो चाहिँ प्रतिपादक भयो। उल्टो हाम्रो साथीहरूले के गर्यो भनेदेखि अब ग्यारेन्टी बढी चाहिने आवश्यक भइसकेपछि अब साथीभाइ नातागोता होइन इष्टमित्र सबैको चाहिँ क्वालिटी ल्याएर ब्याङ्कमा राखेर भए पनि थप ग्यारेन्टी बनाउन थाले। त्यसले गर्दा आज हामी दोहोरो मार्न परेका छौँ। त्यस कारण अब चाहिँ हाम्रो भनाइ के हो भनेदेखि यसलाई चाहिँ थप ग्यारेन्टीको चाहिँ यो चाहिँ भनौँ न अब संसारमा कहीँ पनि नभएको 5 देखि 10% चाहिँ पर्फर्मेन्स ग्यारेन्टी माग्ने चलन थियो। तर अहिले हामीले चाहिँ लो बिडलाई चाहिँ निरुत्साहित गर्नलाई हामीले चाहिँ थप ग्यारेन्टी माग्यो भनेदेखि घट्छ कि भनेर हामीले 15%भन्दा बढी घट्यो भनेदेखि थप ग्यारेन्टी हामी दिन तयार छौँ भनेर हामीले भनेका थियौँ। त्यही सिलसिलामा नेपाल सरकारले 15%सम्मलाई 5% दरौटी 15% बढी थप जति गर्छ त्यसको 50% थप ग्यारेन्टी राख्नुपर्ने भनेर भनेको छ। त्यसले चाहिँ काम गरेको छैन। त्यस कारण यसलाई चाहिँ त्यो संशोधन गरेर ल्याउनुभन्दा पनि यसलाई हटाएर अब चाहिँ तपाईँको चाहिँ यदि नेपाल सरकारले लो बिडले चाहिँ यो निर्माण क्षेत्रै धराशायी भएको हुनाले यसलाई कन्ट्रोल गर्नको लागि यदि चाहिँ नेपाल सरकारले चाहेको हो भनेदेखि हामीले प्रस्ताव गरेका छौँ 15%भन्दा बढी बिल हाल्न नदिउँ। किनभनेदेखि हाम्रो चाहिँ पाउने फाइदा नै 15% हो, नाफाको लागि ओभररेट राख्ने भनेर, नाफै त होइन तर ओभररेट भनेर नेपाल सरकारले इस्टिमेट गर्दै 15% थप गर्ने चलन छ रियल कस्टमा। त्यो कस्ट भनेको हाम्रो ट्याक्सदेखि लिएर हाम्रो स्टाफ तलब खर्चदेखि लिएर हरेक कुराको लागि ओभरहेडमा सबै जोडेर 15% राखेको छ।
अपरेटिङ कस्टहरू सबै त्यही हो।
त्यही कारण नेपाल सरकारले के भन्नु पऱ्यो भने यदि क्वालिटीको काम लिने हो भनेदेखि 15%भन्दा बिलो हाल्न नपाउने भनेर भन्नु पऱ्यो।
अब कसरी छुट्याउने त? 15% होइन, यहाँ त 30-35 सम्म घटिराखेका छन्।
त्यही त्यसलाई कन्ट्रोल गर्नलाई हामीले भने के प्रस्ताव गरेका छौँ भनेदेखि 15%भन्दा बढी बिलो हाल्न नदिउँ र 15%भन्दा बिलो हाल्दाखेरि फेरि एउटा 14.99को समस्या आउला। किनभने पहिला एकचोटि नेपाल सरकारले 30%भन्दा बिलो हाल्न नपाउने भनेर एउटा प्रावधान ल्याएको थियो आजभन्दा करिब करिब 20 वर्ष अगाडि, 15-16 मलाई लाग्छ ठ्याक्कै डेट त थाहा भएन, करिब करिब 15देखि 20 वर्षको बिच भयो। त्यो बेलामा एउटा समस्या के आएको थियो भने सबैले 29.9999 हाल्न थाले, 1-1.5 रुपियाँको फरकमा 1 पैसाको फरकमा पनि ठेक्काहरू पर्ने स्थिति आयो र जसले एस्टिमेट रियल एस्टिमेट पायो उसले मात्रै ठेक्का पाउने स्थिति भएको थियो र त्यो पनि एउटा करप्सनको एउटा चाहिँ कारण भएको हुनाले हामीले त्यसलाई चाहिँ पछि चाहिँ हटायौँ। त्यही कारण अहिले हाम्रो भनाइ के भनेदेखि 15% बिलो हाल्न नपाउने, किनभने क्वालिटी काम लिनलाई त चाहिँ बिलो हालेर काम हुन्न भनेको सबैलाई थाहा छ। आज जति पनि ठेक्काहरू चाहिँ क्रोनिक भएर दसौँ वर्षदेखि काम नभएको कारण पनि त्यही बिलो हालेको कारणले हो र विभिन्न बहानामा हाम्रो ठेक्का लम्बिँदै गएको छ। एउटा कारण त्यो, दोस्रो कारण पैसा नभएर अब त्यहाँ चाहिँ विभिन्न नभएको कारण छ, त्यो कारण पनि हो।
सरकारले अघिल्लो वर्ष बजेटमा राखिदिन्छ, अर्को वर्ष हुँदैन।
तर त्योभन्दा पनि मेन कारण बिलो हटाउने नै हो भनेदेखि अब हामी 15% बिलो हाल्न नदिउँ र 15%भन्दा बिलो हाल्दा फेरि हाल्न नपाउने भन्दा 14.99को समस्या आउँछ कि भने यदि नेपाल सरकारले शङ्का छ भनेदेखि 14-15%भित्र बिट गर्नेहरूको एभरेज बिट गरौँ भनेर भनेको छौँ अहिले। त्यसले गर्दाखेरि 12, 13, 14% वालाले पाइन्छ होला, त्यो हो भने समयमा काम पनि हुन्छ र चाहिँ क्वालिटी काम पनि हुन्छ भन्ने हाम्रो त्यो चाहिँ प्रस्ताव राखेका छौँ।
यो इपिसी कन्ट्र्याक्टमा डिजाइन, निर्माण, मर्मत सम्भार र प्राविधिक विषयहरू छन् नि, सबैको जोखिम चाहिँ कन्ट्र्याक्टरले लिनुपर्ने भनेर आएको रहेछ। सम्भव छ?
अब ठ्याक्कै नेपालको हकमा चाहिँ यो अलिकति छिटो त भयो होला, तर अब हामी ढिलो चाँडो त्यहाँ जानै पर्छ। किनभनेदेखि अब नेपाल सरकारले डिजाइन गरेर सबै कुरा दिएर बिओक्यू तयार भएर कन्ट्र्याक्ट जुन हाम्रो लाउने आइटम रेट बिओक्यू रेटको जुन हामी चाहिँ आइटम वाइजको जुन काम गर्ने गरेका थियौँ त्यो चाहिँ परम्परागत हो।
गर्ने परिपाटी छ।
अहिले विकसित राष्ट्रहरूले पनि अब कन्ट्र्याक्टरहरू चाहिँ बढी चाहिँ स्मार्ट हुन्छन्, बढी चाहिँ उनीहरूलाई अनुभव हुन्छ, त्यस कारण डिजाइन गर्ने काम पनि कन्ट्र्याक्टरले दिनुपर्छ भन्ने खालको सुरु भएको छ। अहिले हामीले पुलमा पनि अब विगत 8-10 वर्षदेखि हामीले जुन डिजाइन बिल्ड सुरु गरेका थियौँ, अब अन्य सेक्टरमा पनि नेपाल सरकारले चाहिँ डिजाइन बिल्ड र इपिसीहरू सुरु गर्नुपर्छ भनेर भनेको चाहिँ यो राम्रै काम हो। यसले चाहिँ एउटा चाहिँ अगाडि त बढ्छ, तर यसलाई बिस्तारै चाहिँ अलिकति अब नेपाली कन्ट्र्याक्टरहरूलाई अलिकति चाहिँ इन्करेज पनि गर्नुपर्छ र अलिकति चाहिँ त्यो खालको सुविधा दिनुपर्छ। मलाई लाग्दैन यो अहिले जुन नेपाल सरकारले जुन क्राइटेरियाहरू तोकेको छ इपिसीको लागि, ती क्राइटेरियाहरू चाहिँ गलत छन्। जस्तो अहिले उहाँहरूले एउटा के भन्नुभएको छ भनेदेखि इपिसीको लागि लिड पार्टी अथवा मेन कन्ट्र्याक्टरले चाहिँ 40% अनुभव चाहिने भनेर भनेको छ, तर सेकेन्डरी पार्टीलाई चाहिँ 25% चाहिन्छ भने त्यो चाहिँ वास्तवमा जायज होइन।
हो,
किन भनेदेखि अहिले हामीले चाहिँ नर्मल ठेक्कामा चाहिँ 60% चाहिँ लिड पार्टीलाई चाहिन्छ भनेको छौँ, अरू जेबी पार्टीलाई हामीले चाहिँ चाहिनै चाहिँदैन अथवा चाहिँ चाहिहाल्यो भने 10%सम्म माग्ने चलन छ। अब जहाँ कि यसलाई 60बाट घटाएर 40 पुऱ्याएको छ, अनि यता चाहिँ सेकेन्ड पार्टीको चाहिँ 10बाट चाहिँ 15-25 पुऱ्याएको छ भने त्यो चाहिँ वास्तवमा गलत भयो।
25 पुर्यायो।
त्यस कारण चाहिँ सुरु गर्दाखेरि चाहिँ मलाई लाग्छ इपिसी कन्ट्र्याक्टमा अलिकति कन्ट्र्याक्टरमा इन्करेज गर्नलाई त्यो खालको सहुलियतहरू दिनुपर्छ। यो अहिले मलाई लाग्छ बढी भएको छ।
यो एउटा इपिसी कन्ट्र्याक्टको ग्वारको फ्लाइओभर निकै चर्चाको विषय बन्यो होइन, नेपालको पहिलो फ्लाइओभर।
त्यो पनि अब निर्माण व्यवसायीले आफैले डिजाइन गरेर आफैले सबै आर्थिक भारहरू चाहिँ आफैले सरकारसँग सम्झौता गरेर काम गर्नुभयो।
गरेर आउनुभयो
तर त्यसमा चाहिँ ठुलो आर्थिक भार चाहिँ निर्माण व्यवसायलाई पर्दा पर्दै पनि त्यसमा गुणस्तरमा प्रश्न उठिराखेको छ।
एक्ज्याक्टली। अब अहिले यहाँले भन्नुभएको कुरा कहाँतिर तपाईँले भने एकदम सही कुरा उठाउनुभयो। अब ग्वार्कोको त्यो चाहिँ फ्लाइओभर खासै ठुलो प्रोजेक्ट होइन, खासै ऊ पनि होइन, त्यो टेक्नोलोजिकल ठुलो कुरो नै होइन।
होइन, 17-18 करोडको प्रोजेक्ट हो।
मलाई लाग्छ अब 15-20 करोड कतिमा उहाँले काम लिनुभएको थियो, त्यति काममा मलाई लाग्छ अहिले उहाँले ठुलो घाटा भइरहनु भएको छ, डिजाइनमा समस्या आएको छ। त्यस कारण मेरो भनाइ के भनेदेखि यो चाहिँ इपिसी कन्ट्र्याक्ट डिजाइन बिल्डहरूमा पनि नेपाली कन्ट्र्याक्टरलाई अलिक सहुलियत दिनु पऱ्यो, अलिकति फेसिलिटी दिनु पऱ्यो, अलिकति फ्लेक्सिबल गर्नु पऱ्यो भन्ने कारण के भन्थ्यो अहिले उहाँहरूको चाहिँ भनौँ त्यहाँ डिजाइनमा समस्या आएर फेरि पनि भनौँ अहिले चाहिँ अब थप घाटा हुँदैछ, त्यो सम्पूर्ण चाहिँ घाटा चाहिँ कन्ट्र्याक्टरले बेहोर्नुपर्छ। त्यस कारण 17 करोड 20 करोडको काम लिँदाखेरि आज चाहिँ त्यहाँ मैले सुनेको हल्ला मार्केट हल्ला चाहिँ त 20 करोड लस भइसक्यो, 100% बढी घाटा खाइसक्यो। त्यसरी चाहिँ कन्ट्र्याक्टर सिद्ध्याउनु हुन्न, किनभने उनीहरूलाई चाहिँ इन्करेज गर्नलाई त तपाईँको चाहिँ अलिकति सुविधा दिनुपर्ने। अब कन्ट्र्याक्ट साथीहरूले अलिक बिलोमा हाल्नुभयो, त्यो आफ्नो ठाउँमा समस्या होला, किन इपिसी कन्ट्र्याक्ट हो, अब चाहिँ यो डिजाइन बिलको भएको हुनाले हामीले गरौँ भनेर भन्नुभयो होला, र फ्लाइओभर चाहिँ नेपालको पहिलो प्रोजेक्ट हुनाले गरौँ भनेर उहाँहरूले अलिक हौसिएर बिलो हाल्नुभयो होला। तर त्यसको नतिजा राम्रो देखिएन नि त, त्यो समयमा काम भएन, डिजाइनमा समस्या आयो।
जुन ठेकामा निर्माण व्यवसायले घाटा बेहोरी राख्नु भएको छ त्यसैमा सरकारले पेनाल्टी लगाइरहेको छ। यो चाहिँ कतिको जायज छ?
वास्तवमा अब होइन, पेनाल्टी भनेको त कन्ट्र्याक्चुअली गर्ने कुरा, त्यसमा हामीले धेरै कुरा त गर्न मिल्दैन। तर चाहिँ अब नेपाल सरकारले कन्ट्र्याक्चुअली पाउने अधिकारहरू पनि हामीले चाहिँ प्रयोग गर्न पाएका छैनौँ। जस्तो यहाँले अघि नै हामीले कुरो उठायौँ नि, तपाईँको चाहिँ आर्थिक भार नपर्ने गरी म्याद थपिएको छ, यो त चाहिँ सरासर चाहिँ तपाईँको चाहिँ अन्याय हो। म्याद थप्नु भनेको मूल्य वृद्धि पनि दिनुपर्छ, आर्थिक भार पनि उहाँले बेहोर्नुपर्छ। किन आफ्नो कारणले, आफ्नो भुक्तानी नभएको कारणले अथवा चाहिँ विभिन्न चाहिँ कारणहरूले म्याद थप भएको छ भने त्यो म्याद थपको त तपाईँको हामीले चाहिँ मूल्य वृद्धि पाउनुपर्छ नि त।
राष्ट्र बैङ्कको सूचक अनुसार पाउनुहुन्न?
अब उहाँले अहिले आर्थिक भार नपर्ने गरी मूल्य वृद्धि दिन्न भन्न खोज्नुभयो इन्डाइरेक्टली भन्दाखेरि, अनि काम उहाँहरू पैसा नराख्ने, तपाईँको चाहिँ कार्यक्रममा त्यो प्रोजेक्टै नपार्ने, कुनै आर्थिक वर्षमा राखे पनि पर्याप्त बजेट नराख्ने, अनि म्याद थप्दै जानुपर्ने, अनि म्याद थप्दाखेरि मूल्यवृद्धि पाउँदैन भनेर भएन। यो चाहिँ वास्तवमा अन्याय हो।
राष्ट्र बैङ्कको सूचक अनुसार पनि मूल्यवृद्धि पाइँदैन
अब अहिले तपाईँले इन्ट्रेस्टिङ कुरा उठाउनुभयो। अब अहिले चाहिँ तपाईँको के छ भनेदेखि तपाईँलाई थाहै छ, हामी चाहिँ मङ्सिरको चाहिँ पहिलो हप्ताबाट चाहिँ सिमेन्टको भाउ बढ्न थाल्यो। बढ्यो कति भन्दाखेरि करिब करिब चाहिँ 70-80%सम्म बढ्यो। त्यो क्रम अहिले पनि जारी छ। हुन त उहाँले पत्रकार सम्मेलन गरेर घटाउँछु नि भन्नुभयो, घटाइएको छैन, त्यो पनि एउटा विडम्बना नै छ।
झन्डै
अब राज्यले त्यो कन्ट्रोल गर्नुपर्ने कुरो सम्बन्धित व्यवसायीहरूले घटाउँछु भनेर पत्रकार सम्मेलन गरेर आम मिडिया पब्लिकलाई भनेको कुरा पनि उहाँले लागू गर्नुभएको छैन। त्यसलाई राज्यले पनि ठुल्ठुलो हेरेर बसेको छ। त्यो हाम्रो एउटा चाहिँ असन्तुष्टि, हाम्रो चाहिँ गम्भीर चाहिँ हाम्रो चाहिँ आपत्ति छ, त्यो एउटा छँदैछ। त त्यति हुँदा हुँदै पनि अहिले चाहिँ डन्डीको भाउ बढाएको छ, ग्याबिनको भाउ बढाएको छ, सबै कुरो बढाएको छ। त अचम्मको कुरो के छ भने राष्ट्र ब्याङ्कको इन्डेक्स चाहिँ घटाएको छ। मतलब के हो भनेदेखि मेरो कुरा गर्नु चाहिँ मैले चाहिँ 14 करोडको बिल पाउँदाखेरि मैले चाहिँ 60 लाख रुपियाँ चाहिँ मूल्य घटेको हुनाले राज्यलाई फिर्ता गरेको छु। वास्तवमा हामीले चाहिँ 70-80%सम्म चाहिँ थप चाहिँ पैसा दिएर हामी सिमेन्ट किन्नु परेको छ, 25% चाहिँ थप गरेर डन्डी किन्नु परेको छ। तर राष्ट्र ब्याङ्कको इन्डेक्स चाहिँ नेगेटिभ भएको कारणले तपाईँको चाहिँ अहिले मैले चाहिँ काम गरेको पैसा मैले चाहिँ बढी चाहिँ मूल्य बजारमा भाउ घटेको हुनाले भनेर मैले 60 लाख रुपियाँ चाहिँ राज्यले फिर्ता गरेको छु। मैले उदाहरण दिन खोजेको, अहिले हरेक साथीहरूले चाहिँ बिल पाउँदै पछि उहाँले चाहिँ आफ्नो एमाउन्ट हेरेर उहाँले फिर्ता गर्नु।
सरकारलाई।
भनेपछि त्यो खालको राष्ट्र ब्याङ्कको पनि इन्डेक्स पनि कति विश्वसनीय छ भन्ने कुरो त्यो चाहिँ अत्यन्त चाहिँ पीडादायी छ।
अब व्यवसायीहरूले निर्माण क्षेत्रमा चाहिँ अहिले जुन खालको आर्थिक मन्दी झेलिराख्नु भएको छ, त्यसमाथि निर्माणको मुख्य सिजनमा सिमेन्ट र डन्डीको मूल्य अस्वाभाविक बढ्दाखेरि तपाईँहरूले ठुलो आर्थिक भार झेलिराख्नु भएको छ। यस्तो अवस्थामा महासङ्घले विभिन्न ठाउँहरूमा अब संसदीय समितिमै गएर उजुरी गरेर चाहिँ ल्याएर छलफल पनि गरेका थियो। किन अटेरी गरेका रहेछन् यो सिमेन्ट उद्योगी र डन्डी उद्योगीहरूले चाहिँ निर्माण व्यवसायीबाट चाहिँ?
अब यो त म मिडियाका साथीहरू तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू राखेर सिमेन्ट उत्पादक सङ्घले तपाईँको चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, त्यसको अर्थ त के हो भनेदेखि आम पब्लिकलाई, आम मिडियालाई के भन्नुभयो भने उहाँहरूले हामीले चाहिँ गल्ती गरेछौँ, अब हामी चाहिँ त्यो गल्ती सुधार्दै श्रावण महिनाको सबभन्दा लोएस्ट रेटमा हामी बढीमा 115, त्यो पनि बढीमा है, बढीमा 115 भन्दा बढाउँदैनौँ भनेर भन्नुभयो। त्यसमा हामीले स्वीकार पनि गऱ्यौँ, किनभने सिमेन्ट फ्याक्ट्रीवाला साथीहरू पनि हिजो घाटामा काम गर्नुभएको थियो, उहाँहरूले पनि केही न केही यसो 15-20% थप्दाखेरि हामीलाई चाहिँ आपत्ति छैन भनेर त्यसमा हामीले स्वीकारेकै हौँ। स्वीकारे भनेर हामीले चाहिँ मौन एउटा चाहिँ मौन समर्थन दिएका थियौँ। तर चाहिँ उहाँहरूले चाहिँ त्यो गरिसकेपछि पनि अब मलाई लाग्छ त्यो चाहिँ मलाई लाग्छ कति पुसको 12 गते सायद म त्यस्तो लागेको छ, पुसको 12 गते उहाँहरूले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, तर त्यो अहिलेसम्म लागू भएको छैन।
पुसमै हो,
त्यो त बडा विडम्बना हो नि त। ठिक छ, हामीले पनि अब सिमेन्टवालाहरू चाहिँ घाटामा हुनुहुन्छ भनेर हामीले चाहिँ 115सम्म बढीमा भन्नुभयो, उहाँले चाहिँ घटिँदा 10 15 पनि हुनसक्छ, 20 पनि हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई ओके गरेका थियौँ। तर त्यो यहाँले भन्नुभएको छ अहिलेसम्म लागू भएको छैन। त्यस कारण चाहिँ हाम्रो भनाइ के हो भने त्यो सम्बन्धित अब राज्य सरकार सत्ता भनेको त तपाईँको चाहिँ नियन्त्रण गर्नु समान देखिनुपर्ने हो।
सबै पक्षलाई चाहिँ समान देख्नु पर्यो।
उहाँहरूले चाहिँ आफै पत्रकार सम्मेलन गरेर स्वीकार गर्नुभएको कुरा पनि अहिले लागू भएको छैन भनेपछि त त्यो त चाहिँ त्योभन्दा विडम्बना के हुन्छ होला। त्यो त तपाईँले हामीलाई सोध्ने भन्दैन, अब सम्बन्धित सिमेन्ट सङ्घलाई अथवा चाहिँ हाम्रो सम्बन्धित चाहिँ निकाय सम्बन्धित विभागलाई सोधेर तपाईँले किन कन्ट्रोल गर्नु भएन, उहाँहरूले भनेको कुरो भनेर चाहिँ सोध्नु पर्ला जस्तो लाग्छ मलाई।
यो वर्षौँदेखि बजेट अभाव, मुआब्जा विवाद, अदालतमा चाहिँ मुद्दा परेर रोकिएका आयोजनाहरूलाई चाहिँ सरकारको यो संशोधनले केही राहत मिलेको छ। त्यसमा अब क्रोनिक ठेक्काहरू पनि छन् जुन चाहिँ दशौं वर्षदेखि चाहिँ फलानु पुल बनेन भन्ने खालका कुराहरू आउँछन्, तपाईँहरूमाथि आरोप पनि लाग्छ। यस्ता आयोजनाहरू अब केही हदसम्म चाहिँ सम्पन्न हुन्छन्,
अब यसमा अब भनौँ न आज नीति तथा कार्यक्रम आज चाहिँ सार्वजनिक हुँदैछ होइन, त्यहाँबाट हामी के थाहा पाउँछौँ।
सार्वजनिक हुँदैछ
अब जेठ 15 मा चाहिँ बजेट आउँछ, त्यहाँबाट थाहा हुन्छ।
बजेट।
हाम्रो भनाइ चाहिँ के हो भनेदेखि नेपाल सरकारसँग पर्याप्त चाहिँ विकासको पैसाको लागि आवश्यक बजेट छैन, त्यो कुरा हामीले बुझेका छौँ। यदि त्यस्तो हो भनेदेखि नेपाल सरकारले चाहिँ नि थप बजेटहरू, थप नयाँ प्रोजेक्टहरू लाउनु भएन, पुरानो ठेक्काहरूलाई जति दिन सकिन्छ त्यो चाहिँ बजेटमा पार्नु पर्यो, कार्यक्रम पार्नु पर्यो र त्यसलाई चाहिँ नि भुक्तान पनि त्यही हिसाबले गर्नु पर्यो। र यदि चाहिँ जुन चाहिँ बजेटमा पार्नै सकिँदैन, जुन चाहिँ कार्यक्रम राख्न सक्दैन, त्यस्तो ठेक्काहरू चाहिँ हामी तोडिदिनुहोस् भनेका छौँ। सहमतिमा एउटा चाहिँ सुविधाको उसमा चाहिँ हामी तोडिदिउँ ताकि राज्यलाई पनि त्यो आर्थिक भार नपरोस् र हामीलाई पनि त्यो खालको चाहिँ ठेक्का चाहिँ वर्षौँ वर्ष चाहिँ म्याद थप गरेर बसेर हामीलाई पनि केही फाइदा छैन र हामी बदनाम पनि भएको छौँ। त्यसकारण सरकारले चाहिँ त्यस्ता ठेक्काहरू चाहिँ तोडिदियोस्, सहमतिको आधारमा अन्त गरिदियोस् भनेर हाम्रो भनाइ हो। र दोस्रो जति चाहिँ उहाँले चाहिँ बजेट प्रोजेक्टहरू चाहिँ कार्यक्रम राख्नुहुन्छ त्यसलाई चाहिँ पर्याप्त बजेट राखिदिनु पर्यो ताकि चाहिँ हामीले चाहिँ काम समयमा गर्न पाऊँ। त्यो हाम्रो एउटा चाहिँ एकदम अत्यन्त ठुलो माग हो हाम्रो।
यो सरकार
हुन त यसपाला चाहिँ मैले बुझेको अनुसार चाहिँ अब सडक विभाग अन्तर्गत के चाहिँ भौतिक मन्त्रालय अन्तर्गत सडक विभागले चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ नयाँ ठेक्का चाहिँ त्यो चाहिँ एउटा स्वागत योग्य छ।
नयाँ ठेक्का नै नखोल्ने भन्ने
हाम्रो भनाइ के हो भनेदेखि पुरानो ठेक्का पैसा भुक्तान गर्न नसक्ने अनि नयाँ ठेक्का फेरि निकालेर सम्झौता गर्दै गयो भने त हामी त झन् भासी नै भयो नि त।
हो,
त्यस कारण यो पेसालाई चाहिँ मर्यादित गर्नको लागि, यो इन्डस्ट्रीलाई चाहिँ मर्यादित बनाउनको लागि पनि अब नेपाल सरकारले आफूसँग जति बजेट छ त्यति चाहिँ कार्यक्रम पार्नै पर्यो। कार्यक्रम पारेर काम गरेन भनेदेखि कन्ट्र्याक्टरलाई चाहिँ पेनालाइज पनि गर्नु पर्यो। तर कार्यक्रममा पार्ने, पैसा नराख्ने अथवा कार्यक्रम नपार्ने, काम चाहिँ म्याद थपिदिने अनि आर्थिक भार नपर्ने गरी म्याद थपिएको छ भनेर पटक पटक म्याद थपिदिने अनि हामीलाई चाहिँ आरोप के छ भने यो निर्माण व्यवसाय दसौँ वर्ष पनि काम गरेर जुन आरोप लाग्ने गर्छ त्योबाट हामी मुक्त हुन चाहन्छौँ। त्यस कारण नेपाल सरकारले अब चाहिँ हाम्रो भनाइ के हो भनेदेखि पर्याप्त बजेट राखिदिनु पर्यो। जुन बजेट राख्न सकिन्न त्यसलाई चाहिँ ठेक्का चाहिँ अन्त गरिदिउँ, गर्न पाऊँ, सुविस्ता अन्त गर्न पाऊँ र नयाँ ठेक्काहरू चाहिँ नेपाल सरकारसँग पर्याप्त बजेट छैन त्यो चाहिँ कुनै पनि ठेक्का चाहिँ ननिकाल्नु।
सुविस्ताका आधारमा तोड्नु पर्यो। भौतिकले त्यो अभ्यास गर्न खोजिराखेको छ होइन।
भौतिकबाट कुरा आएको छ, त्यो स्वागत दिएको छ
भौतिकले चाहिँ नयाँ ठेक्काहरू नखोल्ने, उहाँहरूलाई चाहिँ जुन खालको सिलिङ गएको छ 1 खर्ब 44 अर्बको, त्यसमै भित्र रहेर चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ प्राथमिकता दिएर बजेट छुट्याउने भनेर भनिएको छ।
बसेर।
यसले गर्दा केही हदसम्म सुध्रिन्छ निर्माण क्षेत्र?
यसरी नै अगाडि बढ्यो भने त केही न केही सुध्रिने आशा गरेका छौँ। तर जति चाहिँ अब अहिले भौतिकलाई चाहिँ जुन बजेट दिएको छ त्यो बजेटले नयाँ ठेक्का ननिकालेर पुरानो ठेक्का सबैलाई पुग्छ पुग्दैन त्यो पनि उहाँले हिसाब गर्नु पर्यो। यदि पुग्दैन भने, यदि त्यति पुग्दैन, दायित्व पुग्दैन भनेदेखि नपुग्ने दायित्व नपुग्ने ठेक्काहरू उहाँले सेलेक्ट गरेर जुन ठेक्का अहिले नगर्दा पनि हुन्छ, जसलाई चाहिँ तोड्दाखेरि खासै फरक पर्दैन, जसलाई भविष्यमा गर्दा पनि हुने खालको ठेक्काहरू उहाँले स्क्रिनिङ गर्नु पर्यो।
पुग्दैन, दायित्व नै।
त्यस्ता ठेक्काहरू चाहिँ तपाईँको चाहिँ सुविस्ता तोडिनुपर्छ।
कति छन् क्रोनिक ठेक्काहरू? व्यवसायीहरूले चाहिँ ठेक्कालाई व्यवस्थापन गर्न नसकेको, बजेट अभावले गर्दा रोकिएका आयोजनाहरू कति छन्?
त्यो त अहिले हामीले चाहिँ भनौँ अब अर्थ मन्त्रालयकै डाटा अनुसार पनि कति 6.5 खरब 650 अरब जतिको ठेक्का अहिले हामीले एग्रिमेन्ट गरिसकेका छौँ। अब नेपाल सरकारले अहिले चाहिँ वार्षिक रूपमा चाहिँ त्यही अब 1.5-2 खरबभन्दा बढी चाहिँ गर्न सकेका छैन। त्यो पनि अब विगत 1-1.5 वर्षको हेऱ्यो भनेदेखि त मलाई लाग्छ उठेको राजस्वले करिब करिब चाहिँ साधन खर्च मात्रै भ्याइरहेको छ। अब वित्तीय व्यवस्थापन गर्नलाई मलाई लाग्छ भनौँ न हामीले लिएका लोन र ब्याजहरू गर्दाखेरि करिब करिब 300 350 अरब जति चाहिँ तिर्नुपर्छ भन्छ। त्यो हिसाबले हेर्दाखेरि त मलाई लाग्छ अहिले त नि अब केही नभए 4 खरब जतिको ठेक्काहरू त क्रोनिक होला,
4 खर्बको ठेक्का क्रोनिक हुँदाखेरि निर्माण व्यवसायको थाप्लोमा त त्यसको दायित्व छ नि त होइन?
वर्षौँ वर्ष बसेको छ, ठुलो दायित्व छ। त्यही भएर त आज हामी चाहिँ बदनाम भएका छौँ। त्यही भएर हामीलाई चाहिँ भनिन्छ यी ठेकेदारहरू काम गर्दैन, 10 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो भनेर भन्नुहुन्छ। तर आम पब्लिक त बुझ्नु भएको छैन नि, बजेट नभएको कारणले चाहिँ काम हुन नसकेको। अब चाहिँ 10 करोडको ठेक्का लाउनुहुन्छ, 50 लाख पैसा राखिदिनुहुन्छ, त्यो 20 वर्ष लाग्ने भयो नि त सिधै हेर्दाखेरि पनि।
हो। अनि सरकारी निकायलाई कानुनी कठघरामा चाहिँ किन उभ्याउन सकेन?
अब यो चाहिँ
जसले चाहिँ ठेक्का लगाउँछ, तपाईँहरूलाई चाहिँ नियमसँग चाहिँ काम गर्नुहोस् भनेर स्वीकृति दिन्छ, ती निकायहरूलाई चाहिँ तपाईँहरूले किन कानुनी कठघरामा उभ्याउन सक्नु भएन?
अब हामीले भन्दा पनि तपाईँको यो चाहिँ भनौँ नीति निर्माता अब राजनीतिक दल, सरकारमा बस्ने राजनीतिक दलहरूले सरकारहरूले गर्नुपर्ने कुरा हो। अब हुन त ऐन कानुनमा सबै कुरो लेखिएको छ, बजेट व्यवस्था नभइकन, साइट क्लियर नभइकन ठेक्का नलगाउनु, यदि लगायो भने सम्बन्धितलाई चाहिँ कारवाही गर्ने भनेको छ।
हो,
त खै त कसैले कारवाही गरेको छैन।
छैन।
अब यो त चाहिँ तपाईँको चाहिँ अब ऐन कानुन लेखेर मात्रै नहुँदो रहेछ नि त। त्यस कारण चाहिँ अब यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ अब यो त हाम्रो निर्माण व्यवसायीले हामी त चाहिँ अब मुद्दा लडेर हामी चाहिँ गर्ने कि हामी साइडमा गएर खट्ने हौँ, हामीले कुराहरू उठाइरहेको छौँ। यो कुरा उठेको कुराहरू त सम्बन्धित निकायले यसलाई चाहिँ सिरियसली हेरिदिनु पऱ्यो नि त, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यूहरूले होइन, पिपिएमओले त्यस्तो खालको निगरानी गर्नु पऱ्यो ताकि चाहिँ अब यहाँ त हाम्रो हन्ताप के छ भनेदेखि अब मेन कुरो त राजनीतिक अस्थिरता नै हो। अब इन एभरेज हाम्रो भनौँ अब 20-30 वर्षको चाहिँ हामी 30 वर्षको चाहिँ 32 वर्षको अनुभव हेऱ्यौँ भनेदेखि इन एभरेज 12-14 महिना प्रधानमन्त्रीको अवधि, 8-9 महिना मन्त्रीको अवधि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ समस्या के भयो भनेदेखि म बसुन्जेल दुई चारवटा प्रोजेक्ट हालिदिइहालौँ न भन्ने खालको चाहिँ आफ्नो जिल्ला, आफ्नो गाउँ, आफ्नो नेता नजिकको मान्छेहरू हालिदिइहालौँ भन्ने हिसाबले हामी प्रोजेक्ट बनाउँछौँ।
आफ्नो जिल्लामा चाहिँ लगिहालौँ न।
जब कि त्यहाँ बजेट छ कि छैन केही पनि हेर्दैनौँ। जब त्यो नेताज्यू, त्यो मन्त्रीज्यू त्यहाँबाट हट्नुहुन्छ, अर्को मन्त्री आइसकेपछि, अर्को पार्टी आइसकेपछि त्यसलाई वास्तै गर्नुहुन्न। त्यसको मार चाहिँ हामी खेपिरहेका छौँ।
त्यस कारण आज जति पनि केही छन् साथीहरू, हाम्रो केही साथीहरूले चाहिँ चाहेर काम नगर्ने, इन्टेन्सनली काम नगर्ने साथीहरू केही साथीहरू हुन्छ, तर त्यो भनेको 1-2% होला।
हो,
तर 95% प्लस साथीहरूले त काम गर्न खोज्नु भएको छ, तर गर्न पाउनु भएको छैन, गर्नु भएको छ, पैसा पाउनु भएको छैन।
यो वर्षौँदेखि ठेक्का चाहिँ म्याद थप गर्दै म्याद थप माग्दै हिँड्दाखेरि व्यवसायले आर्थिक भार चाहिँ कति बेहोर्नुपर्छ? एउटा प्रोजेक्ट हुन्छ नि समयमा नसकिएर चाहिँ त्यसको दायित्व त बढ्दै जान्छ होला, कति क्षति हुन्छ व्यवसायको,
एकदमै। अब हाम्रो डाइरेक्ट कस्ट भनेको तपाईँको इन्सुरेन्स हामीले चाहिँ थप गर्नु पऱ्यो, म्याद थप्ने इन्सुरेन्स म्याद थप्नु पऱ्यो, ग्यारेन्टी म्याद थप्नु पऱ्यो, त्यो चाहिँ डाइरेक्ट देख्ने कस्ट हो।
कति लाग्छ एउटा आयोजना
त्यो चाहिँ करिब करिब अब 2-3 वर्षको हाराहारीमा त्यो पर्सेन्ट जति आउँछ। त्यसपछि गएर त्यो काम भए पनि नभए त्यहाँ साइडमा भनौँ न अब मान्छे त हेर्ने मान्छे रुम राख्नु पऱ्यो, क्याम्पहरू हुन्छ, सब कुरो हुन्छ, त्यहाँ मान्छे राख्नु पऱ्यो, त्यो गर्ने हो। दोस्रो कुरा के भने हरेक वर्ष तपाईँको हाम्रो नेपालको चाहिँ नि मूल्य वृद्धि हेर्नुहुन्छ भने के 8देखि 10%, कहिले 12% भइरहेको हुन्छ भने इन एभरेज 10% हामीलाई चाहिँ नि तपाईँको चाहिँ मूल्य वृद्धि भएको कारणले र राज्यले चाहिँ आर्थिक भार नपरेको म्याद थप्नुहुन्छ, त्यसले गर्दा 10-12% चाहिँ हामीले चाहिँ इन एभरेज हरेक वर्ष म्याद थप्नु भनेको चाहिँ त्यति घाटा पर्नु हो।
प्रति वर्ष घाटा?
त्यति घाटा परेर नै हामी किन म्याद थपिरहेको छौँ भन्दाखेरि चाहिँ थपेन भनेदेखि ठेक्का तोडिन्छ र ठेक्का तोडियो भनेदेखि अहिले एउटा अचम्मको नियम के छ भनेदेखि त्यो नेपाल सरकारले भुक्तान गर्नुपर्ने पैसा पनि हामीले चाहिँ भुक्तान गर्नुपर्छ, ठेक्का तोडिएर अर्को ठेक्का।
हो, यो ठेक्का तोड्दाखेरि चाहिँ त्यसमा लाग्ने आर्थिक भारहरू चाहिँ व्यवसायबाट असुल गरेर आयोजनामा लगाउन सम्भव छ?
त्यो सम्भवै छैन, त्यो सम्भव छैन। त्यो सम्भव नहुने अहिले हामी साथीहरू चाहिँ मुद्दा लडेर हुन्छ, स्टे ल्याएर हुन्छ, जे गरेर हुन्छ, ठेक्का तोड्यो भनेदेखि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ प्रोजेक्टलाई जीवित राख्न खोज्नु भएको छ, ताकि त्यो चाहिँ नि एक दिन नियम संशोधन होला भनेर चाहिँ हामीले आशा गरेर बसेका साथीहरू हुनुहुन्छ। किनकि ठेक्का तोडेपछि तपाईँको चाहिँ नि हाम्रो ब्याङ्क ग्यारेन्टी जफत हुन्छ, हाम्रो धरोटी जफत हुन्छ, त्यो सबै कुरा गर्नुपर्ने हुन्छ। त्यति गर्दा गर्दै पनि बाँकी काम सिद्ध्याउनलाई जति पैसा चाहिन्छ, जुन सरकारले नेपाल सरकारले पैसा भनौँ उदाहरणको लागि 10 करोड काम मैले ठेक्का लिएँ, 2 करोड काम मैले सिद्ध्याएपछि भुक्तानी लिइसकेपछि विशेष कारणले त्यो काम गर्न नसक्ने भएर ठेक्का तोडियो भनेदेखि त्यो बाँकी रहेको 8 करोड त नेपाल सरकारको भुक्तान मलाई भुक्तान भएको छैन नि, त्यो पैसा मैले तिर्नुपर्छ।
हो,
त्यस्तो पनि हुन्छ र त्यस्तो नियम पनि हुन्छ कहीँ संसारमा कहीँ हुन्छ र त्यो त यो चाहिँ प्रोक्योरमेन्टको कुरा बुझेको र कन्स्ट्रक्सन सेक्टर बुझेको एबिसी बुझेको मान्छेले पनि त्यो कुरा एकदम चाहिँ 100% गलत भन्ने हुन्छ। आज हामीले त्यो कुरा राखेका छौँ, ऐनमा त्यो कुरा आएको छ, हामीले हरेक निकायमा गएर कुरा गरेका छौँ, मुख्य सचिवदेखि लिएर तपाईँको सम्बन्धित निकाय सबै हामीले कुरा गरेका छौँ। उहाँले भन्छ यो त गलत नै भएको छ, यो झुकिएर परे हो भन्नुहुन्छ। तर झुकिएर परेको भनेदेखि त केही नेपाल ऐन संशोधन भएर त्यो त उहाँले हाल्नु पऱ्यो नि, तर त्यो हाल्नु भएको छैन। अहिले हामीले हेऱ्यौँ त्यो परेको छैन। खालि हो के भन्छ नि अब चाहिँ यो चाहिँ एउटा निर्माण चाहिँ प्राधिकरण खोल्नु भएको छ, त्यसलाई काम दिनुपर्छ भनेर उहाँले राख्नु भएको छ, जबकि त्यो चाहिँ एकदम अत्यन्त मिस्टेक भएको हो, त्यो मिस्टेक करेक्सन गर्नुपर्ने हो नि त, त्यो कुरा आएको छैन। यस्तो खालको चाहिँ नि अब पेसालाई उहाँहरूले जुन हेर्ने दृष्टिकोण छ यो त एकदमै गलत हो नि त।
अब यो निर्माण क्षेत्र सुधारमा सरकार किन यति अनुदार भइराखेको छ? जसरी चाहिँ देशको पूर्वाधार निर्माणमा हामी जस्तो विकासोन्मुख देशहरूलाई त बढीभन्दा बढी पूर्वाधार बनाउनु पर्ने हो होइन, निर्माण क्षेत्रलाई चाहिँ अझ अग्रसर बनाएर अगाडि बढाउनु पर्ने ठाउँमा यो नीतिगत झमेलामा किन पारिराखेको छ?
त्यो चाहिँ अब हाम्रो चाहिँ अब हुन त हरेक कुरा नेतालाई गाली गर्छौँ, तर फेरि अल्टिमेटली गएर नीति निर्माण गर्ने त नेताले नै हो, हामी नेतालाई भन्नुपर्ने हुन्छ। वास्तवमा के हुन्छ भनेदेखि हरेक सेक्टर हेर्ने, चाहे चाहिँ सरकारमा गएको पार्टी होस्, चाहे चाहिँ वेटिङ गभर्मेन्टमा रहेको अपोजिसन पार्टी होस्, उहाँहरूले हरेक सेक्टर हेर्ने चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ विज्ञहरूको चाहिँ समूह चाहिन्छ। त्यो विज्ञको समूहले यो सेक्टरमा भनौँ न एउटा निर्माणै कुरा गरौँ, निर्माण सेक्टरमा कहाँ कहाँ गल्ती कमजोरी भइरहेको छ, कसैले करेक्सन गरेर भोलि म सरकारमा गयो भने म यसरी इम्प्लिमेन्ट गर्छु भनेर उहाँले पुरा तयारी गरेर बस्नुपर्छ नि त। तर यहाँ त हामी कहाँ त के छ भनेदेखि मन्त्रीज्यू को आउँछ हामीलाई थाहा हुन्न, लास्टमा एउटा आउनुहुन्छ, के लिएर आउनुहुन्छ भन्दा उहाँ चाहिँ बिचरा धेरै वर्षदेखि चाहिँ राजनीतिमा लाग्नुभएको, अहिलेसम्म मौका नपाउनु भयो, उहाँलाई चाहिँ 6 महिना लाग्यो भने मन्त्री बनाइदिउँ भनेर पठाउनुहुन्छ। त्यो मन्त्रीज्यूले हामीले के आशा गर्ने भन्नुहोस् न। मैले एउटा उदाहरण कुनै पर्टिकुलर मन्त्रीज्यू भन्न खोजेँ मैले, इन जनरल त्यस्तो छ हामी कहाँ होइन भने त्यो त्यहाँ आउनुभएको मन्त्रीज्यूलाई त कन्स्ट्रक्सन सेक्टरमा हरेक कुरा लुपल थाहा हुनुपर्छ र म सरकारमा जाने बित्तिकै म यो कुरा करेक्सन गर्छु, उहाँको पहिले अलरेडी प्लान हुनु पऱ्यो नि त। अनि ट्याक्कै चाहिँ उहाँ मन्त्रीमा त्यहाँ चाहिँ हुने बित्तिकै ल मेरो चाहिँ नीति यो हो, म यो अनुसार अगाडि बढ्नु खोज्छु भनेर चाहिँ सचिवलाई उहाँले चाहिँ निर्देशन दिने हो नि त। अनि त्यहाँ गइसकेपछि सचिवज्यू यो के हो, यो प्रोक्योरमेन्ट भनेको के हो, अनि मूल्यवृद्धि भनेको के हो भन्न थाल्नुभयो भनेदेखि त सचिवले त उहाँले त अब मन्त्रीज्यूको त भनौँ नीति त लागु हुँदैन। त्यो खालको समस्या भएको हुनाले यो खालको के भने हरेक पार्टीमा हरेक चाहिँ सरकारमा जाने चाहिँ र अपोजिसन पार्टीमा रहनेहरूको चाहिँ हरेक सेक्टर, मैले निर्माण क्षेत्रमा पनि भन्दिनँ, हरेक सेक्टर चाहे त्यो स्वास्थ्य होला, शिक्षा होला होइन, हरेक सेक्टरमा एकदम मिहिन रूपमा कुरा बुझेको मान्छे चाहिँ त्यहाँ त्यो समूह चाहियो। अनि त्यो समूहको नेतृत्व गर्ने मान्छे गएर चाहिँ त्यहाँ मन्त्रीमा जानु पऱ्यो, अनि उसले चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ 2-4 महिनामा रिजल्ट देखिन्छ। अब हामी कहाँ त के हो भनेदेखि ए ठेकदारहरू फटाउन् भनेका छन् होइन, मोबाइल लिन्छन्, घरमा आउँछन्, खेतमा आउँछन्, के गर्छन् भनेर काम गर्छन् भन्ने एउटा भाष्य तयार भएको छ नि त। त्यो त होइन नि त। यदि यहाँहरूले बुझ्नुभएको जस्तो गरेर आम पब्लिक बुझे जस्तो गरेर निर्माण व्यवसाय त्यसरी फटा भइदियो भने त आज हरेक निर्माण व्यवसायहरू चाहिँ एकदम चाहिँ अरबपति हुनु पऱ्यो नि। तर आजको मितिमा मलाई लाग्छ 99% निर्माण व्यवसायहरू हो आजको 1 वर्ष 2 वर्षभित्रमा फुटपाथमा आइपुग्नेवाला छन्। कति डिक्लेयर भइसकेको छ, कति डिक्लेयर हुन बाँकी छ।
यो जुन खालको आर्थिक जन्जिलमा निर्माण व्यवसायीहरू पर्नु भएको छ नि, आफ्ना कारणले कि सरकारका कारणले?
अब अघि मैले भने 5-7% 10% हाम्रो साथीहरूको कारण नै होला होइन। अब नबुझिकन ठेक्का हाल्ने होइन, अब ठेक्का पारेपछि फाइदै फाइदा हुन्छ भन्ने बिलोमा हालिदिने त्यो एउटा कारण होला। तर 80-90% समस्या त म सरकारमा देख्छु, किनभने उहाँहरूले चाहिँ नि बिलोलाई रोक्ने काम पनि सरकारको होइन। हुन त हामीलाई चाहिँ आरोप लाग्ने गर्छ, त चाहिँ नि होइन होइन,
तपाईँहरू किन अब यो सरकारले 100 रुपियाँमा गर भनेको काम चाहिँ म 65मा गर्छु 60मा गर्छु भनेर लाग्नुहुन्छ, लिनुहुन्छ त नि?
म तपाईँलाई एउटा त्यो भन्छु, मान्छेलाई चाहिँ सुन्नुहोस्, आत्महत्या गर्नु भने थाहा छ नि, तर मान्छे किन आत्महत्या गर्छन्?
हो,
तपाईँलाई एउटा सिओले सानो घोच्यो, एउटा काँडा सानो घोच्यो भने कति दुख्छ, त्यति त हामी कल्पना गर्न सक्छौँ। एउटा नर्सले इन्जेक्सन हाल्दैन आँखा चिम्लेर गर्छौँ, तर मान्छे आत्महत्या किन गर्छ भन्दाखेरि उसले चाहिँ नि केही पनि देख्दैन। अहिले हामी समस्या के हो भनेदेखि हाम्रो साथीहरूलाई भन्ने चलन छ नि, तँलाई 40% बिलो हाल्नु सरकारले समातेर हात समातेर हाल्न आएको त आफैले हाल्यो भन्ने हुन्छ। तर त्यो वातावरण क्रिएट गर्ने काम चाहिँ सरकारले गरिरहेको छ। कारण के भन्दाखेरि यो चाहिँ बिलो र चाहिँ भनौँ यो चाहिँ तपाईँको डिमान्ड सप्लाईसँग रिलेटेड कुरा हो। अब हामी कहाँ चाहिँ नि डिमान्ड चाहिँ एकदम बढाएको छ। कसरी बढाएको छ भने 753वटा स्थानीय गाउँपालिकाबाट हरेक गाउँपालिकाले डिक्लार फर्म दर्ता गर्न पाउने चलन छ। मलाई लाग्छ 753वटा गाउँपालिका स्थानीय निकायबाट मलाई लाग्छ वर्ष 5000 निर्माण व्यवसाय तयार हुँदैछन्, जबकि हामीसँग अलरेडी चाहिँ नि 25-30 हजार निर्माण व्यवसाय अलरेडी छ। त्यो छ, त्यो डेटा त हरेक दिन हरेक दिन बढ्छ।
24,500 तपाईँहरूको तथ्याङ्क थियो गत वर्षको।
त्यो हिसाबले हेर्दा त्यत्रो निर्माण व्यवसाय छ, जबकि हाम्रो सरकारको क्यापेसिटी हेर्ने भने मलाई लाग्छ 1000, 1500, 2000 जना कन्ट्र्याक्टरले काम दिने क्यापेसिटी छैन। अनि त्यो खालको चाहिँ उत्पादन गरिरहने त्यो त गलत हो नि त, त्यो त राज्यले कन्ट्रोल गर्नुपर्छ नि। जसरी नेपाल राष्ट्र ब्याङ्कले कतिवटा ब्याङ्क चाहिन्छ भनेर गभर्न गर्छ नि त।
हो,
हिजो 40वटा ब्याङ्क पुगेको थियो, ल यो त बढी भयो, क्वालिटी सर्भिस हुन सक्दैन, भोलि ब्याङ्क डुब्ला, पब्लिकको पैसा खतम होला भनेर राष्ट्र ब्याङ्कले 20वटा जारे। के कसरी जारे भन्दाखेरि मर्ज गर्न लगाए, तिमीहरूलाई चाहिँ सुविधा दिन्छु, ट्याक्स सुविधा दिन्छु, यो गर्छु ऊ गर्छु भनेर एउटा आकर्षण दिएर उहाँहरूलाई मर्ज गराउनु भयो।
मर्जर,
अहिले 20वटा ब्याङ्क भएको छ, अब भोलि चाहिँ त्यसलाई घटाएर 10वटा गराउन सक्नुहुन्छ।
यो निर्माण क्षेत्रमा नै मर्जरको नीति ल्याउन सम्भव छ?
अब मर्जर गर्नुपर्ने होला, तपाईँको चाहिँ यो चाहिँ नयाँ दर्ता गर्न कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने होला होइन, तपाईँको चाहिँ त्यो क्राइटेरियाहरूलाई चाहिँ अपग्रेड गर्नुपर्ने होला। अहिले त गाउँपालिका लेभलमा तपाईँको होइन वडा अध्यक्षको चाहिँ तपाईँको नाता गोता साला भेनाहरूलाई चाहिँ फर्म दिएको छ, त्यो चाहिँ केही क्राइटेरिया हेरिन सबैको दिन्छ। अब 753 त्यहाँ हेर्ने निकाय पनि छैन नि, त्यो एउटा कन्ट्रोल गर्ने काम त सरकारले गर्नुपर्छ
हो, एउटा सुपरिवेक्षणको निकाय नहुँदाखेरि निर्माण क्षेत्र अस्तव्यस्त भएको,
होइन। सुपरिवेक्षण त हामी कहाँ चाहिँ पर्याप्त छ भनौँ न, तपाईँको चाहिँ यति लेयर छन्, यति ओभरसाइट एजेन्सी धेरै कुरा छन्, तर यसलाई कसरी कार्यान्वयन गर्ने कुराहरू चुस्त भएन। किनभने एउटा यसलाई चाहिँ अब कन्स्ट्रक्सन सेक्टर भनेको त एकदम ठुलो कुरा हो नि त। तपाईँको आज जे पनि देशमा चाहिँ आर्थिक मन्दी आएको छ, त्यो चाहिँ कन्स्ट्रक्सन सेक्टरमा आएको कारणले हो। किन हामी त हरेकसँग जोडिया हुन्छ नि, तपाईँको रासन पानीदेखि लिएर सिमेन्ट, डन्डी, अब तपाईँको चाहिँ क्रसर, टिप्पर, ब्याङ्क बिमा, हरेक सेक्टरलाई चलायमान गर्ने काम चाहिँ योबाट हुन्छ।
ब्याङ्क बिमा।
त्यस कारण यो सुस्त हुने बित्तिकै सबै कुरा हामी ठप्प भएको छ।
हो,
त्यस कारण चाहिँ आज भनौँ तपाईँको चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू, इँटा फ्याक्ट्रीहरू, डन्डी फ्याक्ट्रीहरू, ग्याबिन फ्याक्ट्रीहरू सबै 30-40% चलाएका छन्, सबै मारमा पर्नु भएको छ। कारण के भन्दा निर्माण सेक्टर चाहिँ चलायमान भएन। किन चलायमान भएन? बिना बजेट प्रोजेक्ट राखिए। किन चलायमान भएन? बिना के अरे चाहिँ बजेटमा चाहिँ के अरे उसमा परेन। त्यो कारणले गर्दा आज भुक्तानी भएको छैन। त्यसले गर्दा आज सबै समस्या आएको चाहिँ मलाई लाग्छ सबै कुरो चाहिँ कन्स्ट्रक्सन रिलेटेड छ। किनकि हामी कन्स्ट्रक्सन भनेको हरेक उद्योगको पनि हामी चाहिँ उद्योग हो नि त, सबै उद्योगलाई चलायमान गर्ने उद्योग चाहिँ हाम्रो उद्योग हो। त्यस कारण त्यो संस्थालाई, त्यो सेक्टरलाई नै हाम्रो चाहिँ सरकारले जुन यसको एउटा नजरअन्दाज गरेर हामी अगाडि बढिरहेको छौँ, त्यो नै ठुलो गलत हो जस्तो लाग्छ मलाई।
अब विदेशीले नेपालमा काम गर्न सकिराखेका छैन, नेपालीले विदेशमा गएर पनि काम गरिराख्नु भएको छ होइन? ठुला व्यवसायहरूले विदेशमा विभिन्न ठाउँमा गएर काम गर्नुभएको छ। विदेशमा काम गर्न सक्ने निर्माण व्यवसायले नेपालमा चाहिँ किन काम गर्न सक्दैन?
वास्तवमा यो कुरो चाहिँ अस्ति हाम्रो चाहिँ अध्यक्ष चाहिँ चाइना जाँदाखेरि चाहिँ चाइनाको चाहिँ अब हाम्रो चिनकाको अध्यक्ष त्यहाँ कन्ट्र्याक्ट एसोसिएसनको अध्यक्षसँग बस्दाखेरि चाहिँ उहाँले उल्टो हामीलाई क्वेसन गर्नुभयो अरे तपाईँहरू चाहिँ त्यहाँ निर्माण व्यवसायी महासङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्रीको टोलीमा भ्रमण टोलीमा आउनु भएको छ, तपाईँहरूले किन नेपाल सरकारलाई भन्नु न, हाम्रा मान्छेहरू हाम्रा चाहिँ चाइनामा अथवा चाहिँ अन्य राष्ट्रमा गएर मजाले काम गर्न सक्ने कन्ट्र्याक्टरहरू नेपालमा गएर कामै गर्न सकेन। त्यहाँ हरेक पाइला पाइलामा अवरोध छ, तपाईँको रुख कटान गरिदिन्न, ढुङ्गा गिटी बालुवा लिनलाई चाहिँ त्यहाँ बगरमा गयो भनेदेखि त्यहाँ चाहिँ वडा अध्यक्षले चाहिँ डिस्टर्ब गर्छ, पब्लिकले डिस्टर्ब गर्छ, यस्तो पनि हुन्छ र त्यसमा के हो यस्तो भनेर चाहिँ उल्टो क्वेसन गर्नुभयो अरे। यसको अर्थ के हो भने हामी कहाँ चाहिँ निर्माण मैत्री हाम्रो चाहिँ कानुनहरू छैनन्, अनि हरेकले चाहिँ तपाईँ डिस्टर्ब गर्ने होइन, त्यो खालको चाहिँ समस्या भएको हुनाले मलाई त्यो एउटा कारण त्यो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि अहिले विदेशीहरू
विदेशमा त सक्सेस हुनुहुन्छ नि, नेपाली व्यवसायले नै कैयौँ राजमार्ग बनाएको उदाहरण छ।
होइन, हामी चाहिँ हाम्रो सक्सेस चाहिँ के हो भने हामी चाहिँ नि तपाईँको चाहिँ अब सानोतिनो कुराहरूलाई भइहाल्यो भनेर चाहिँ अब दाजुभाइको नाता लाएर हामीले यताउति गरेर हामी चाहिँ काम गरिरहेको छौँ। तर विदेशीहरू त्यो गर्दैन नि, उसलाई चाहिँ उसको डकुमेन्ट पनि बाहिर गएर कसरी डिस्टर्ब गर्ने, उसले चाहिँ ठ्याक्क चाहिँ एउटा पत्र लेख्छ, मेरो यो कारणले काम भएन, मेरो यति क्लेम भनेर उसले क्लेम गर्न थाल्छ। अब हामी चाहिँ त्यो क्लेम गर्ने एउटा त हामीसँग त्यो खालको खुबी पनि छैन। अर्को हाम्रो फेरि क्लेम गरिहाल्यो भने फेरि मुद्दा लड्नुपर्छ, मुद्दा लडेर दसौँ वर्ष मुद्दा लडेर चाहिँ गर्न पाइन्छ। अब त्योभन्दा बरु चाहिँ मिलेरै जाउँ भन्ने हाम्रो त्यो जुन मानसिकताले गर्दा हामी चाहिँ काम चाहिँ हाम्रो कन्ट्र्याक्टरले गरेको काम चाहिँ थोरै त्यस्तो चाहिँ लोकल डिस्टर्बेन्सहरूलाई पनि हामीले चाहिँ मिनिमाइज गरेर काम अगाडि बढ्छौँ। विदेशी कन्ट्र्याक्टरहरूले त उसको राइटभन्दा बाहिर गएर कसै काम डिस्टर्ब गर्यो भने त उसले क्लेम गर्न थाल्छ। जस्तो अहिले नागढुङ्गामै हेर्नुहोस् होइन, मलाई लाग्छ हरेक दिन चाहिँ तपाईँको चाहिँ भनौँ न क्लेम भएको छ।
हो, 50 लाखभन्दा बढी क्लेम गरिराख्नु भएको छ अरे, नेपालीले चाहिँ त्यसरी क्लेम गर्नुहुन्न रे।
हाम्रो क्लेम नगरेका मैले अघि भने हाम्रो क्लेम चाहिँ के हुन्छ भने एउटा त अब हाम्रो कन्ट्र्याक्ट एमाउन्टै सानो हुन्छ, अनि त्यस पनि क्लेम एमाउन्ट सामान हुन्छ। फेरि सानो एमाउन्टमा भनौँ अब वकिल साहबहरूलाई हामीले चाहिँ भनौँ अब एक बसको चाहिँ 50-60 हजार 1 लाख दिनुपर्ने होला, त्यस्तो बस कतिवटा गर्नुपर्ने होला। हाम्रो न्याय पनि तपाईँको चुस्त छैन होइन। पहिला हामी एप्लिकेसन जान्छौँ, त्यहाँबाट उच्चमा जान्छौँ, त्यहाँबाट चाहिँ अब अहिले फेरि मन्त्रीज्यूले सर्वोच्चसम्म जमाना भन्नुभएको छ होइन, अर्थ मन्त्रालयले सर्वोच्चसम्म जमाना परिपत्र गरेको छ।
सर्वोच्च।
यो हिसाबले हेर्दा हाम्रो चाहिँ त्यो झन्झटिलो गर्नुभन्दा बरु चाहिँ दुई चार लाख घाटा खाने छोडिदिउँ, यतिको छोडिदिउँ भन्ने हिसाबले हाम्रो साथीहरू त्यो गऱ्यो उनीहरूले चाहिँ ऊ न त विदेशीहरू त्यो गर्दैन। उनीहरूले त चाहिँ तपाईँको चाहिँ आफ्नो राइट भन्छ, कन्ट्र्याक्टरमा त बाहिर गएर कसैले काम रिस्क गर्ने बित्तिकै उसले चाहिँ पत्र लेखेर क्लेम गरिहाल्छ, ऊ काम गर्नेतिर खोसाउँतिर लाग्दैन ऊ। त्यस कारण आज चाहिँ जति पनि विदेशी कन्ट्र्याक्टर आएको छ तिनीहरूले काम गर्न सकेको पनि नसकेको पनि सत्य हो। र ती विदेशी कम्पनीहरूले काम सिद्धिएको दिन हेर्नु होला, कन्ट्र्याक्ट एमाउन्टभन्दा बढी चाहिँ क्लेम लिएर जान्छ उहाँहरूले।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। महासङ्घको तपाईँहरूले तय गर्नुभएको मिति चाहिँ भदौको 13 र 14 गते अधिवेशन गर्दै हुनुहुन्छ होइन? यसमा चाहिँ यहाँको दावेदारी केमा रहन्छ?
अब यहाँले भन्नुहोस् त, हाम्रो चाहिँ अब हामी हाम्रो अधिवेशन चाहिँ माघको 13-14 अहिले भदौ सरी माघ भने सरी 2082को भदौको 13-14 हामीले चाहिँ घोषणा गरिसकेका छौँ।
भदौको।
अब अहिले म वरिष्ठ उपाध्यक्षको छु। अब यहाँले भन्नुभएको जस्तो गरेर म सदस्यदेखि सुरु गरेर अब उपमहासचिव हुँदै उपाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्ष भएको नाताले अब मेरो डेफिनेटली चाहिँ मेरो अहिलेको अध्यक्षज्यूको चाहिँ दुई कार्यकाल भइसकेको हुनाले अब हाम्रो विधानअनुसार उहाँ लड्न पाउनुहुन्न, त्यसैले डेफिनेटली अब मेरो दाबीदार त हुने नै भइहाल्यो। त्यस कारण त्यो तयारी हाम्रो चाहिँ हुँदैछ र अहिले केही कारणले हाम्रो साथीहरूले चाहिँ मुद्दा हाल्नुभएको हुनाले यसलाई चाहिँ अलिकति हाम्रो भदौ 13-14 ठाउँमा अलिकति अगाडि पछाडि हुनसक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामा। उहाँसँग निर्माण क्षेत्रको समसामयिक विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।